फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामीले यहाँ धानको बिउ राख्ने कार्यक्रम गर्न लागेको। मकैहरू सबै फाडिसकेको छ। बिहान चाहिँ यहाँ झारहरू उखालेर यता राखेको थियो। अहिले चाहिँ मम्मीले त्यहाँ आगो लगाउँदै हुनुहुन्छ। आकाशबाट चाहिँ पानी पर्ला जस्तो नि गरिरहेको छ, गाडाङ गुडुङ। यहाँनिर अब मैले पानी पनि ल्याइसकेको छ। मकैहरू चाहिँ यतापट्टि छ, घर लानु पाएको छैन। मकैहरू चाहिँ एक थुप्रो चाहिँ लग्यो, एक थुप्रो यता छ। यो घाँसहरू चाहिँ अब सबै यहाँ आगो बालेर जलाइदिनु पर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो यो ठाउँ चाहिँ 4 कट्ठाको लागि हो धानको बिउ राख्ने। घरकै बिउ होइन मम्मी?
घरकै बिउ हो कि।
घरकै बिउ राख्ने। अब यहाँनिर चाहिँ पुरै के अरे झारहरू चाहिँ यहाँ जडाइदिनु पर्ने हुन्छ। अनि त्यसपछि हामीले यहाँ खन्नुपर्ने हुन्छ। मकैहरू पनि पुरै यस्तो पाक्न पाक्न लागिसकेको छ सबै।
यो महिनाको अन्तिमतिर हुन्छ।
यो महिनाको अन्तिमतिर हुन्छ है भाट्नलाई चाहिँ। यहाँको मकै चाहिँ सुगाले खाएको छैन। उता पनि छ नि त मकैबारी। ऊ त्यो रुखमा बसेर खान्छ कि मकैहरूले सुगा। यसपालि चाहिँ सुगाले चाहिँ मकैहरू खासै चाहिँ खाएको छैन, नभए त अस्ति नै टन्नै खान्थ्यो। यत्रो यत्रो भएको छ, कुनै घोघो ठुलो कुनै घोघो चाहिँ सानोहरू छ क्या। यहाँनिर चाहिँ अब यो झारहरू जलाइदिनु पर्ने हुन्छ।
काँडा छ, राम्रोसँग हेर।
चाहिँ यहाँ आएको छ हामी यहाँ खन्ने ठाउँमा। मम्मी चाहिँ अब त्यता मकैहरू
पुच्छर हो कि त्यो?
पुच्छरहरू काट्दै हुनुहुन्छ यता। यहाँनिर नि ठाउँ बनाउनु पर्छ कि, ठाउँ ओगटेको छ। यहाँनिर सबै घोगाहरू चाहिँ काटेपछि चाहिँ हामीले यहाँनिर बोरा छ, यो बोरामा हालेर लानुपर्ने हुन्छ घरमा चाहिँ। है है मम्मी, त्यहाँनिर नि ठाउँ बनाउनु पर्छ। बिहान चाहिँ अलिक गरिम भएर हामीले त्यत्तिकै छोडेको थियो कि ठाउँ बनाउनु बाँकी थियो। यहाँनिर चाहिँ अब मम्मीले चाहिँ मकैहरू चाहिँ काट्दै घोगाहरू चाहिँ हामीले चाहिँ अब यो सबै खनेर भ्याउनु पर्ने हुन्छ आज। अब पानी पनि पल पल जस्तो गरेर घाम चाहिँ टमाटोलै लगाइरहेको छ क्या अरे। बिस्तारै खन्दै जाउँ। अब त्यो डढेपछि त्यहाँनिर पनि खन्नुपर्छ, योहरू खाली गरेर खन्नुपर्छ, यो मकैहरू पनि ओसार्नुपर्छ घरमा। अनि भोलितिर चाहिँ बिउ राख्ने होला है मम्मी?
भोलि राखौँ भनेको, भोलि सोमबार।
सोमबार?
सोमबारको दिनमा बिउहरू राखेको राम्रो हुन्छ अरे कि, त्यही भएर सोमबार।
घरकै बिउ राख्ने कि?
खै घरकै राख्ने। अब पोहोर नयाँ बिउ ल्याएको, यसपालि चाहिँ त्यही रोप्ने कि।
अब यो सबै चाहिँ हामीले खनेर आजै भ्याउनु पर्ने हुन्छ। पानी परेन भने चाहिँ अब भोलि राख्ने।
पानी परेन भने, पऱ्यो भने छैन।
पानी पऱ्यो भने फेरि यहाँ सबै खनेको ठाउँमा जलथल हुन्छ, ल्याद ल्याद। यहाँनिर चाहिँ अब यो हामीले ठाउँहरू बनाएर यो ढोडहरू सब चारेर यहाँनिर चाहिँ बिस्तारै खन्नुपर्छ। मकैहरू चाहिँ यता छ, कुनै ठुलो छ कुनै सानो छ। मकैको घोगाहरू चाहिँ सबै यस्तो छ। हाम्रो यता चाहिँ 4 कट्ठा हाम्रो बारी, त्यतापट्टि चाहिँ धान रोपेको छ, चैते धान। अहिले चाहिँ त्यहाँ झारहरूमा चाहिँ आगो मजाले बलिरहेको। यसपालि चाहिँ अलि पानीहरू टनाटन परेको भएर हामीले यो मकैमा चाहिँ एकचोटि मात्रै पानी हाल्नु पऱ्यो क्या है। एकचोटि भन्दा अब आकाशे पानीले अलि राम्रो भयो।
एकचोटि कि दुईचोटि होला नि हालेको, दुईपल्ट हाल्यो नि।
दुईचोटि जति हाल्नु पऱ्यो, नभए त तिन चारचोटि नै पानीहरू हाल्नु पर्थ्यो मजाले। आकाशे खेती पनि राम्रो हुन्छ, पानीहरू परिरह्यो भने त खेतीलाई पनि राम्रो हुन्छ। असिनाहरूले चाहिँ फेरि धुस्नो गर्छ, असिनाहरू परेन भने चाहिँ।
असिनाले उ त्यो धानहरूलाई धुस्नो बनायो नि त यसपालि। कति मान्छेको धान झार्यो असिनाले। हाम्रो पनि फुलहरू खेल्दा।
हाम्रो पनि अब त्यो फुलहरू चाहिँ झाऱ्यो चैते धानको। मकैहरू चाहिँ अब ढालेन यसपालि हावाहुरीले। हावाहुरी ठिक आएन, पानी मात्र पऱ्यो भने फेरि हावाहुरी नआइकन पानी नपाउँदो रहेछ है। त्यस्तै हुने क्या। अहिले त टमाटुल घाम लागिरहेको पुरै।
यहाँनिर चाहिँ अब झारहरू पनि डढ्दैछ। अब मम्मीले चाहिँ यो मकैहरू ढोक्रोमा हालेर पुऱ्याएर चाहिँ मम्मीले चाहिँ एउटा कोदालो ल्याउने रे, म चाहिँ यहाँ खन्दै गर्नुपर्ने हुन्छ। यो सबै बिस्तारै बिस्तारै। मम्मी चाहिँ पसिनै पसिना आइसक्यो। टमाटर घाम लागेर है। तपाईँ त मकै पुऱ्याएर आउने होइन?
खै मकै उ त्यहाँ पनि छ अलिकति।
उ त्यहाँनिर पनि छ अलिकति। यो मकैहरू पुऱ्याएर आउनु, म खन्दै गर्छु नि बिस्तारै बिस्तारै। अब यताबाट चाहिँ हामीले मिचैले डल्लाहरू फुटाएर चाहिँ यहाँनिर खन्नुपर्छ। फेरि धुवा फेरि यतै आयो, फेरि धुवा। थट अहिले चाहिँ खन्दा खन्दा पसिनै पसिना भएर यहाँनिर मैले चिसो पानी ल्याएर पानी खान लाग्यो। गर्मीमा पुरै पसिनै पसिना आयो। त्यही माथि यहाँनिर छेउमा पुरै झारहरू डढाएको छ, एकदम गर्मी भइरहेको छ। घाम पनि टमाटुलै लागिरहेको छ यतै। अघि नै पानी पर्ला जस्तो भइरहेको थियो। अब यो सबै यहाँ थकाइ मारी मारी बिस्तारै बिस्तारै खन्नुपर्ने हुन्छ। पानी चाहिँ अब यहाँनिर यसलाई छेउमा राखिदिनुपर्छ शीतलमा, फेरि अहिले खाँदाखेरि तातो हुन्छ क्या। मैले यति खनेर भ्याइसक्यो। अब यो ढोडरले चाहिँ यहाँनिर खन्नको लागि ऱ्याक गर्यो। यसलाई चाहिँ ऊ त्यहाँनिर थुप्रोहरूमा लगेर राखिदिनु पर्ने हुन्छ यो ढोडरलाई चाहिँ सबै। मेरो भ्याउन भ्याउन लगाइसक्यो एक लाइनतिर एकतिरको चाहिँ। ल आयो एकतिरको चाहिँ यहाँनिर सर्लक्क लाएर म एक्लैले खनेर भ्याइसकेको छ। यता अब अर्कोतिर चाहिँ बाँकी छ, त्यहाँनिर झारहरू जड्दैछ। त्यो जडेपछि चाहिँ अर्को लाइनतिर पनि खन्नुपर्ने हुन्छ। यहाँ चाहिँ पुरै पसिनै पसिना भइसक्यो, सबै पसिनै पसिना। एकतिरको चाहिँ मजाले गोडेर भ्याइसक्यो खनेर। आउनु पानी थट्ट गर्मी भएर पसिनै पसिना, म नि पसिना पसिना, मम्मी पनि पसिना पसिना। अब यति छ खन्नलाई चाहिँ बाँकी, अनि भ्यायो भने नि भयो है। गर्मी छ, पसिना पसिना। अहिले बरु अलिक शीतल भएको छ, नभए त पसिना पसिना। अहिले आउनु मनी खानु पऱ्यो।
ल।
हाम्रो चाहिँ बल्ल बल्ल खनेर यहाँ भ्याउनु लाग्यो। अब बल्ल यति बाँकी छ, यति सबै खनिसकेको छ यहाँनिर चाहिँ। पसिनै पसिना भयो मम्मी।
भयो भयो।
यहाँनिर चाहिँ के गर्ने हो यो खरानीको चाहिँ?
अहिले पसिना आएको त भोलि पर्सि मजाले कुटु कुटु झिकेर खान पाउँछ।
ए
दुःख गरेको दुःख गरे पो खान पाउँछ, पसिना बगाए पो खान पाउँछ।
ल अन्त नि अप्ठ्यारो छ खेती गर्नलाई नि है, धेरै अप्ठ्यारो छ।
जाँगर चल्यो भने सजिलै छ, जाँगर नचले अप्ठ्यारो।
अन्त नि गाह्रो छ खेती गरेर खान।
जाँगर पनि चल्नु पऱ्यो।
यहाँनिर चाहिँ मम्मी र म भएर चाहिँ यत्रो खनिसकेको छ, घाम पनि अस्ताउन लागिसकेको छ।
पसिना बगेको फल त मिठो भइहाल्छ नि भोलि पर्सि।
अन्त नि सब अब यति मात्र अलिकति मात्रै बाँकी छ। यहाँनिर चाहिँ हामी पसिना पसिना भइसकेको छ दुईजनाले खनेर। यो चाहिँ 4 गट्ठाको लागि धानको बिउ राख्नको लागि हो कि। यहाँनिर चाहिँ टक्क लगाएर भोलि कि त पर्सि चाहिँ हाम्रो अब बिउ राख्नुपर्ने हुन्छ होइन भाइ? मल पायो भने चाहिँ। बिरालो चाहिँ त्यहाँनिर के गरेर सब खनेर भइसक्यो। अब ल हामीले चाहिँ यहाँनिर टक्क लाएर अप्ठ्यारो छ खेती गरेर खानलाई।
अब यति तैँले खन, म ऊ त्यो मकै उगर्छु त्यहाँ घर लानु।
ल ल यति म खन्छु। चाहिँ हामीले मकैले सुगाले नआओस् भनेर यस्तरी बोतलको उतिको हालेर राखेको पुरै निन्जा टेक्निक गरेर। यतापट्टि नि यस्तै छ, यतापट्टि नि छ पुरै। अनि मकै त पुरै ठुट्टै बनाएको नि त। अनि सुगाले चाहिँ खाइ खाइ अनि यस्तो निन्जा टेक्निक अपनाउनु पर्छ।